Hello, good morning from सोलुखुम्बु। हिजो चाहिँ हामी उता काठमाडौँबाट अनि माइल दिदी, म अनि भाइ अनि यो हाम्रो त्रिफेना ओ हाई गर्दै हुनुहुन्छ। के छ बेबी, ठिक छ? अनि काठमाडौँबाट आएको अनि यो क्रिसमस सिजन, अनि आज चाहिँ बिहान धेरै थाकेछ अनि बिहान उठेर अनि यसो भिडियो बनाऊँ भनेर। यो चाहिँ मेरो घर। अनि यसपालि यो यहाँ सुन्तला पनि फल्याएर छ। अनि यो चाहिँ मेरो घर हो। अब अहिले चाहिँ पुसको आज चाहिँ 9 गते, पुसको 9 गते। अनि यस्तो छ मेरो घर चाहिँ। अनि यता यहाँ केरा पनि दुई भरि निस्केको रहेछ, बाबाले रोप्नु भएको। मैले चाहिँ उता रोपेको छु केरा चाहिँ। अनि ल मेरो घर यता यहाँनिर चाहिँ एउटा पाहुना घर जस्तो सुत्ने बनाउने भनेको। यता आगानै भरि पुरै ऊ छ, कोदो छ। अनि यता मेरो कान्छा भाइले चाहिँ वाइफाई राखेको छ, घरमा पनि वाइफाईको सुविधा छ। अनि यता आमा हिजो यहाँ थाकेर दिदी आज म 8 बजे उठ्छु भनेको 7 बजी नै उठ्नुभयो। आमा के छ हाल खबर?
एकदम ठिक छ नि।
एकदम ठिक छ। आमाको चाहिँ अलवेज ठिक हुन्छ क्या। अब फेरि यता भाले
सबै ठिक छोराछोरी आएपछि त खुसी लाग्दैछ, एकदम रमाइलो।
ठिक नहुने कुरा हुँदैन नि, सबै कुरा ठिक छ।
हाम्रो छोराछोरी ज्ञानी छन्, अरूको जस्तो छैन।
ल अनि यो चाहिँ मैले यो घर अगाडि यस्तो यो फुल होस् भनेको, यो चाहिँ जहिले पनि हरियो भइराख्ने, त्यही भएर यो रोपेको। यो काट्ने नभएर यस्तो भइरहेछ। यता सुटुनी छ, यहाँ भाले बासिरहेछ। फेरि यो भाले चाहिँ अनि पिकनिक लाने, यो भाले र कुकुर जुत्दो रहेछन् फेरि। यो यस्तो छ। अनि कुखुरा फेरि यसले दुईटा मात्र निकालेको यो कुखुरा जुङखुरी न जुङखुरी रहेछ। फेरि यहाँ यो उसको छेउमै, यो ढोकाकै छेउमा तिते करेला बेसरी अब फलेछ। यो सार्दा मर्छ होला भनेर यहीँ रोपेकोले अनि यस्तो रहेछ। अनि यतापट्टि फेरि इस्कुस यति फलेको छ है, आमामामामा बेसरी फलेको छ। यो स्कुल कत्रो इस्कुस हेर्नु, कत्रो कत्रो इस्कुस फलेको छ क्या, एउटै नै 2 केजीभन्दा बढी ठुल्ठुलो फलिरहेछ। अनि यता पनि यता बाबा हुनुहुन्छ। यता टोइलेट चाहिँ अलिक भत्किएको छ, यो बनाउनु पर्ने छ। यता किचन छ हाम्रो, इस्कुसहरू यस्तो छ। अनि यसपालि मात्र होइन, यो बेसरी यो कहिले यो सुन्तला हाम्रोमा यति साह्रो फलेको थिएन। बाबाले रोप्नु भएको यो 2 बोट मात्रै छ सुन्तला, यति बेसरी फलेको छ कि यो यसको यो रुखै भाँचिएको। अनि पोहोर चाहिँ एकजना इन्डियाबाट हाम्रो एरियल गुरुबा आउनुभएको थियो, अगमभक्त एरियल गुरुबा हाम्रो गाउँमा। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने, पोहोर चाहिँ हाम्रोमा सुन्तलै थिएन। अनि उहाँले चाहिँ के भन्नुभएको भने आउने वर्ष चाहिँ यो गाउँमा यो घरमा चाहिँ अनि बेसरी फलफुल सुन्तलाहरू अनि फलफुल अन्नहरू हुनेछ भन्नुभएको। पोहोर चाहिँ हामी अर्काको घरमा गएर किनेर खाएको सुन्तला, यसपालि त यति यो हेर्नु न, अब यो सुन्तला चाहिँ यो उनै उसको फलले चाहिँ उनै त्यो के भन्नु, यो उनै रुखै भाँचेर बुवाले यो बाँसले टेको लाउनु भएको छ क्या, यस्तरी फलेको छ सुन्तला। अनि यस्तो छ मेरो, अनि यस्तो छ यता मेरो कि यो ऊ चाहिँ बाथरुमहरू चाहिँ अलिक मर्मत गर्नुपर्ने चाहिँ हेर्नु त। हो यो इस्कुस कत्रो कत्रो, फेरि यस्तो मिठो रहेछ कि है हिजो खाएको। यो एउटा नै 2 केजी जत्रो जत्रो फल्याएको छ क्या यसपालि फेरि। हाम्रोमा कुकुर चाहिँ त्यति गतिलो छैन, यो यत्तिकै लाग्यो मात्र। यसको आमा अस्ति बाघलाई खाएछ, अनि फेरि यो उसको बच्चा त्यति गतिलो छैन। अनि दिदीलाई चिया खै, मेरो ठुल दिदी चिया बनाइदिनु। म यो ठुल दिदी चाहिँ पहिला नै आउनुभएको क्या अस्ति नै। अनि हिजो चाहिँ हामी माइल दिदी, म, भाइ आएको।
मेरो घर यस्तै छ हौ। यहाँनिर चाहिँ एउटा पाहुना घर बनाउने भनेर यो खनिरहेको यता। ल यस्तो छ। अनि हामी आउने चाहिँ ऊ माथिबाट, यताबाट ऊ माथि येलाक्सी भन्छ, ठ्याक्कै माथिबाट अनि आउँछौँ हामी चाहिँ। यहाँ चाहिँ मेरो बाजेले रोप्नु भएको यो छ। यहाँ चाहिँ मेरो बाजेले रोप्नु भएको यो नास्पतिको रुख हो। यो नास्पतिको रुख मेरो बाजेको बाउले, मेरो चाहिँ अब जिजु बाजेले रोप्नु भएको नास्पतिको बोट छ, अहिलेसम्म फल्छ। अनि तर हिउँदमा चाहिँ यसलाई हामीले उ गर्छौँ, यो करेला चाहिँ यसको थाङ्रो चाहिँ त्यही माथि करेला लाउँछौँ। यस्तो सबै काठमाडौँमा अब यो घरभरि यो सखरखण्ड यसरी छ, आँगनैभरि छ अब काठमाडौँमा पाइने। बेबी के भन्नुभएको?
मेरो साथीहरू धेरै छ कि।
धेरै छ, के भयो त नि? तपाईँ चिया खाने कि नखाने?
कुन चिया?
मेरो भाइको छोरी हो त्रिफेना हो। अनि हिजो बाइकमा ल्याएको क्याङ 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 गरेर, क्याङ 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 गरेर, अनि तर यो तिते करेला फल्नु चाहिँ फलेर
छ अनि प्रतिज्ञा
यस्तो छ।
को छ भन्नु?
मेरो बहिनी हो ऊ चाहिँ, अनि ऊ चाहिँ मेरो बहिनी, अनि मुख बोल्दैन, ऊ चाहिँ बोल्दैन। यस्तो छ। हामी चाहिँ बिहान उठेर अनि चिया खाँदैछु, बाबा पनि। यो चाहिँ यस्तो छ हौ हाम्रो घर यता। यी कोदो लट्ठा हालिङ्गै छ यो, अब 2-4 दिन बस्दाखेरि कुट्नुपर्ने। घाम उदाउनु चाहिँ यता पूर्व चाहिँ हाम्रो यता हो। अनि यस्तो छ मेरो घरतिर। अब एक हप्ता, लगभग एक हप्ता चाहिँ बस्छु म। अब कति काठमाडौँमा बसेर काम गर्ने दिक्कै लाग्छ क्या। अब काम पनि कति गर्ने, बाँसुरी नि कति बजाउने होइन। त्यही भएर अब अहिले चाहिँ अलिक घरमा आमा बुवाहरूसँग बसौँ, समय बिताउँ, अब तल बर्खु खोलातिर माछा मार्नु जाऊँ, फ्रेस हौँ भनेर अहिले चाहिँ आएको। अनि जे होस् गाउँमा रमाइलो हुन्छ, आफू जन्मेको घर, आफू बसेको, आफू हुर्केको घर होइन, यस्तो छ। अनि म जन्मेको घर चाहिँ खासमा माथि हो म जन्मेको चाहिँ, अनि म हुर्केको चाहिँ यहाँ हो। म सानो हुँदाखेरि हामी यहाँ तल सरेको, माथि डाँडामा हो म जन्मेको चाहिँ, तर यहाँ हामी डाँडा भन्छौँ माथि चाहिँ। अनि यहाँ चाहिँ म चाहिँ हुर्केको चाहिँ यहाँ हो खासमा। ल धन्यवाद छ। अब चाहिँ अलिकति मेरो युट्युब एक्टिभ बनाउने मैले सोचिरहेको छु। अनि अब मेरो युट्युब धेरै भयो, मैले अब अलिकति बाँसुरी बनाउन थालेपछि एक्टिभ नगरेको। यो दुईवटा केरा निस्केको छ। केरा चाहिँ बाबाले यो बिउ चाहिँ कहाँबाट ल्याउनु भएको अनि तल टाढाबाट ल्याउनु भएको। गाई पनि सानो गाईले बच्चा पाएछ अनि अलिकति दुध पनि आउँदो रहेछ। यहाँ एक बोट सुन्तला अनि घर पछाडि एक बोट छ। अनि घरको चाहिँ यस्तो छ मेरो घरतिरको हालचाल। यो चाहिँ बाबाले घर छेउमा रोप्नु भएको यो लेकाली सल्लाह हो। अनि पहिला यहाँनिर धुपी थियो यो ठुटा, त्यो चाहिँ भित्र खाँदो रहेछ क्या, उसले किराले खाँदो रहेछ, त्यही भएर त्यो काटेर अहिले यो चाहिँ लेकाली सल्लाह घर छेउमा राम्रो हुन्छ भनेर बाबाले रोप्नु भएको हो। अब दिनभरि आमा बुवाहरूसँग बस्ने, सुन्तला खाने, गफ गर्ने, यस्तै हो काम। अब यस्तै छ। ल बेबी, ल अब के गर्ने त दिउँसोभरि?
दिउँसोभरि सुन्तला खाँदै बस्ने।
तपाईँलाई त मजा भयो के?
सुन्तला।
सुन्तला खानुहुन्छ दिनभरि काम। ऊ माथिको डाँडा चाहिँ झरेनी डाँडा हो है,